अन्तत माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जू सामु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेके घुँडा। माल्दिभ्सको कडा चेतावनीपछि भारत आयो लाइनमा। माल्दिभ्समा तैनात सबै भारतीय सेना फिर्ता गर्ने सहमतिमा मोदीका उच्च अधिकारीहरूले गरे हस्ताक्षर। नेता होस् त मुइज्जू जस्तो भन्दै माल्दिभ्स लगायत विश्वभर उनको चर्चा सुरु। नेपालले पनि केही सिक्ने कि? इरानको ड्रोन हमलामा आफ्ना 3 सैनिकको मृत्यु तथा 40 भन्दा बढी सैनिक गम्भीर घाइते भएपछि अमेरिकाले सिरिया र इराकमा थाल्यो भयानक हवाई हमला। इरानले दियो यस्तो प्रतिक्रिया। बेलायती सेनामा भर्ती हुन नेपाली युवाको छनौट गर्न बेलायती सेना प्रमुख सर प्याट्रिक नेपालमा व्यस्त। यो वर्ष बेलायतले यति धेरै नेपाली युवालाई बेलायती आर्मीमा भर्ना गर्दै आफ्ना दुई सन्तानलाई 15 फ्लाइट माथिबाट फालेर हत्या गर्ने चीनका एक दम्पतिलाई दिइयो मृत्युदण्ड। उनीहरूले जघन्य अपराध गरेको चिनिया अदालतको दाबी। लेबनानमा तैनाथ एक शान्ति सेनाको गोली लागि भयो मृत्यु। आखिर घटना कसले गराएको हो त? यसबारेको खबर। ताइवानमा सम्पन्न अन्तर्राष्ट्रिय विज्ञान मेलामा नेपालले इन्जिनियरिङ विधामा चौथो स्थान हात पार्यो। विश्वका कैयौँ शक्तिशाली देशलाई पछार्यो। र बेजिङमा हुन लागेको चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय कङ्ग्रेसमा सहभागी हुन नेपाल लगायत विश्वभरका पत्रकारलाई चीनले गर्यो निमन्त्रणा। आखिर नेपाली पत्रकार कसरी सम्पर्क गरेर चीन जाने त? यसबारेको समाचार। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। माल्दिभ्समा अहिलेसम्मकै राष्ट्रवादी छवि बनाएका मोहम्मद मुइज्जू राष्ट्रपतिमा नियुक्त भएपछि यतिबेला भारतलाई ठूलो झट्का लागेको छ। वर्षौंदेखि माल्दिभ्समा हालीमुहाली गर्दै आएको भारत मुइज्जूको कदमबाट चिन्तित मात्र बनेको छैन, हिन्द महासागर क्षेत्र नै चीनले कब्जा गर्न सक्ने त्रासमा पनि बाँचिरहेको छ। हालै मात्र चीनले सबैभन्दा ठूलो एवं शक्तिशाली सैन्य जासुस पानी जहाज वर्षौंसम्म माल्दिभ्समा तैनाथ गर्ने गरी पठाएको छ। उक्त जहाजले माल्दिभ्सबाट हिन्द महासागरमा हुने भारतीय गतिविधि र स्वयं भारतकै निगरानी गर्ने बताइएको छ। भने अर्कोतर्फ भारतको चर्को आलोचना गर्दै राष्ट्रपति मोहम्मद मुइज्जूले माल्दिभ्सबाट तत्काल सेना फिर्ता गर्न आग्रह गर्दै भारतलाई विभिन्न चेतावनी दिएका छन् र भारतसँग गरिएका विभिन्न सम्झौताहरू पनि तोडेको घोषणा गरेका छन्। यसैबीचमा अब भने भारतले उनको सामु घुँडा टेक्न बाध्य भएको छ र माल्दिभ्समा सेना तैनाथ गर्नु गल्ती भएको स्वीकार गर्दै मार्च 10 भित्र आफ्ना सबै सेना फिर्ता ल्याइसक्ने सहमति जनाएको छ। माल्दिभ्सका अहिलेसम्मकै राष्ट्रवादी छवि बनाएका मोहम्मद मुइज्जूबाट नेपालका राष्ट्रवादी नेताहरूले पनि धेरै कुराहरू सिक्न बाँकी रहेको छ, किनकि नेपालको पनि कालापानी क्षेत्रमा वर्षौंदेखि भारतले सेना तैनाथ गरेर राखेको छ। अब नेपाललाई पनि मोहम्मद मुइज्जू जत्तिकै साँच्चीकै राष्ट्रवादी नेता चाहिएको छ। भारत र माल्दिभ्स बीच भारतीय सेना हटाउने विषयमा सहमति भएको छ। माल्दिभ्सको विदेश मन्त्रालयका अनुसार दुवै देशले भारतले मार्च 10, 2024 सम्ममा 3वटा उड्डयन प्लेटफर्महरूमध्ये एउटाबाट सेना फिर्ता गर्ने सहमति गरेका छन्, जबकि बाँकी दुई प्लेटफर्मबाट मे 10, 2024 सम्ममा सेना फिर्ता गरिनेछ। माल्दिभ्सको नयाँ सरकारले भारतीय सेना हटाउन माग गरेपछि यो दोस्रो उच्च स्तरीय बैठक बसेको थियो, जसमा यस्तो सहमति भएको हो। तेस्रो उच्च स्तरीय बैठक फेब्रुअरी अन्तिममा बस्ने भएको छ। माल्दिभ्समा 80 जना भारतीय सैनिकहरू रहेको बताइएको छ। अमेरिकाले इराक र सिरियामा व्यापक हवाई हमला सुरु गरेको छ। गत आइतबारको ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिक मारिएको बदलामा अमेरिकाले हवाई हमला सुरु गरेको हो। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार अमेरिकाले शुक्रबार रातिबाट सिरिया र इराकका 85वटा लक्ष्यमा आक्रमण गरेको छ। अमेरिकी सेन्टकमले इरानको Islamic Revolutionary Guards Corps Quds Force र सम्बद्ध मिलिसिया समूहहरू विरुद्ध हवाई आक्रमण गरेको जानकारी दिएको छ। हाम्रो प्रतिक्रिया आज सुरु भयो, यो हाम्रो रोजाइको समयमा र स्थानहरूमा जारी रहनेछ, राष्ट्रपति बाइडेनले शुक्रबार एक विज्ञप्तिमा भनेका थिए। गत साता टावर 22 नामक अमेरिकी आधार शिविरमा भएको ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु हुनुको साथै 40 जना भन्दा बढी गम्भीर घाइते भएका थिए। उक्त घटनामा अमेरिकाले इरानलाई दोष दिँदै छिट्टै कडा प्रतिक्रिया दिने यसअघि नै जनाइसकेको थियो। इरानले भने आफ्नो संलग्नतालाई अस्वीकार गर्दै अमेरिकी आरोपहरू निराधार रहेको जनाएको छ। उसका अनुसार प्रतिरोधी समूहहरूको निर्णयमा इरानको संलग्नता नभएको जनाएको छ।
बेलायतका सेना अध्यक्ष जनरल प्याट्रिक स्यान्डर्स औपचारिक भ्रमणका क्रममा नेपालमा रहेका छन्। प्याट्रिक 336 जना नेपाली गोर्खाको अन्तिम छनौट कार्यक्रममा पोखरामा सहभागी हुने क्रममा सोमबार साँझ काठमाडौँ आइपुगेका हुन्। मूलत यही कार्य अर्थात् गोर्खा सैनिकको अन्तिम छनौटका लागि नेपाल आएको हुँ, उनले बीएफबीएस गोर्खा रेडियोलाई भनेका छन्। ब्रिटिस सेनामा छनौट भएका नेपालीलाई शपथ ग्रहण गराएर बेलायतको क्याटरिक भन्ने ठाउँमा लैजाने योजना रहेको छ। क्याटरिकमा सैनिक तालिम पार गरेपछि उनीहरूलाई बेलायती सेनाले विभिन्न युनिटमा खटाउनेछ। गोर्खाका कारण बेलायत र नेपाल बीचको रणनीतिक साझेदारी सम्बन्ध मित्रता अर्थपूर्ण रहेको छ, उनले भनेका छन्। नेपालका राजनैतिक दलका नेता, प्रधानमन्त्री, मन्त्रीहरू सेनाको नेतृत्वबीच भेटघाटको अवसर पनि हो। हामी दुई देशबीचको ऐतिहासिक सम्बन्ध र मित्रताको बन्धन सुदृढ गर्नेछौँ। भारतले 3 वर्षअघि अग्निपथ योजना अन्तर्गत 4 वर्षका लागि सुरुमा सेनामा भर्ती हुने योजना लागू गरेसँगै भारतीय सेनामा नेपालीको भर्ती बन्द रहेको छ। बेलायती सेनामा गोर्खा भर्ती निरन्तर चलिरहेको छ। गोर्खा सैनिक र उसका परिवारलाई के सन्देश छ भन्ने प्रश्नमा जनरल प्याट्रिकले भने, उहाँहरूले के गरिरहनु भएको छ भनेर बुझ्ने र प्रोत्साहन दिन आएको हुँ। गोर्खा ब्रिगेडमा सेवा गर्ने गोर्खाहरूप्रति गहिरो स्नेह र सम्मान रहेको छ। उहाँहरूको वफादारी, इमान्दारिता, कठोरता व्यावसायिक विशेषता हुन्। ब्रिटिस सेनामा गोर्खाहरूले सेवा गरेका कारण हामी धेरै बलिया छौँ। यो लामो समयसम्म जारी रहोस् भन्न चाहन्छौँ। जनरल प्याट्रिक आफैले पनि गोर्खा सैनिकसँग जोडिएका छन्। उनका बुबाले गोर्खा ब्रिगेडको 10औं गोर्खा राइफल्समा सेवा गरेका थिए। मलायाको विद्रोह र इन्डोनेसियामा बेलायती सेनाका तर्फबाट उनका बुवा खटिएका थिए। उनले बेलायती सेनामा आधुनिकीकरण भइरहेको पनि बताए। यो दशकको अन्तिमसम्ममा हाम्रो सेना निकै फरक देखिनेछ, त्यसकारण यसबेला भर्ती हुन उत्साहजनक समय हो, उनले भने। हामी विश्वभरि परिचालित छौँ, हामीसँग उच्च प्रकारको प्रतिबद्धता छ। चीनमा एक जोडीलाई फाँसी दिइएको छ। उनीहरूमाथि दुई बालबालिकाको हत्या गरेको आरोप लागेको थियो। यी दम्पतिले 2 नोभेम्बर 2020मा आफ्ना दुई बच्चाहरूलाई 15औं तलाबाट फ्याँकेको पुष्टि भएपछि उनीहरूलाई फाँसी दिएको हो। उनीहरूले फ्याँके लगत्तै दुवै बालबालिकाको घटनास्थलमै मृत्यु भएको थियो। जब आरोपी दम्पतिसँग यो घटनाबारेमा चर्चा भयो, उनीहरूले यसलाई दुर्घटना भनेर टार्न खोजेका थिए। तर प्रहरीले कडा अनुसन्धान थालेपछि दम्पतिले नै आफ्ना बच्चाहरूको हत्या गरेको थाहा भयो। यो विषयमा स्थानीय प्रहरीले उनीहरू विरुद्ध मुद्दा समेत दायर गरे। घटनामा संलग्न महिला चेङ चेनको पहिलो पतिको नाम झाङ बो थियो, तर सम्बन्ध विच्छेदपछि उनी झाङ बोसँग संलग्न भइन्। चेङ चेन झाङ बोका छोराछोरीहरूसँग बस्न चाहँदैनथिन्। यही कारण उनले आफ्ना पति झाङ बोलाई हत्या गर्न उक्साएकी थिइन्। चोङचिङ सरकारी वकिलको कार्यालयले जारी गरेको सूचना अनुसार झाङ र चेङ चेन बीच सामाजिक सञ्जाल मार्फत भेट भएको हो। कुराकानी अगाडि बढ्दै जाँदा उनीहरू सम्बन्धमा प्रवेश गरे। डेली मेलको रिपोर्टका अनुसार यो जोडी बस्ने ठाउँको नाम टावर ब्लक थियो। झाङबो पनि विवाहित थिए। उनकी श्रीमतीको नाम चेन मिलिन थियो। यसका बावजुद पनि उनी चेङ सेनसँग नै रहेका थिए। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि लेबनानमा तैनात शान्ति सैनिकको मृत्यु भएको छ। पुरानो गोरखगन शान्ति सेना 64औं डफ्फामा कार्यरत सिपाही सुभाष थापाको बिहिबार मृत्यु भएको हो। दोलखाका थापा गन हेडक्वार्टरको बङ्करमा स्ट्यान्ड बाई ड्युटीमा रहँदा आफैले बोकेको हतियारबाट गोली लागेर घाइते अवस्थामा फेला परेको र त्यही अस्पतालमा उपचारका लागि लाने क्रममा मृत्यु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। स्वर्गीय सिपाही सुभाषको पार्थिव शरीर स्वदेश ल्याउन आवश्यक समन्वय भइरहेको छ, सेनाको विज्ञप्तिमा भनिएको छ। हाल उक्त मिसन तैनात रहेको लेबनानको सीमावर्ती इलाकामा लडाईँ चलिरहेको छ। त्यसको मनोवैज्ञानिक असर वा अन्य कुनै कारणबाट उक्त घटना घटेको हो भन्ने बारे बुझ्ने कार्य भइरहेको सेनाले जनाएको छ। त्यहाँ कार्यरत शान्ति सैनिक फागुन दोस्रो साता स्वदेश फर्किने तयारीमा छन्। ताइवानमा शुक्रबार सम्पन्न भएको अन्तर्राष्ट्रिय विज्ञान मेलामा नेपालले इन्जिनियरिङ तर्फको विधामा चौथो स्थान हासिल गर्न सफल भएको मेलामा सहभागीले बताएका छन्। माघ 14 गतेदेखि सुरु भएको यो मेलामा नेपालको तर्फबाट प्रतिस्पर्धा गर्न गएका कक्षा 12मा अध्ययनरत हेटौडाका विद्यार्थी शाश्वत वाइबाको कृषि प्रविधिमा आधारित एग्रोगार्ड नामक अनुसन्धान परियोजनाले चौथो स्थान हासिल गरेको हो।
गणित, रसायनशास्त्र, इन्जिनियरिङ लगायतका फरक फरक 13वटा विधा समेटिएको उक्त मेलामा Japan, America, Singapore, New Zealand, Switzerland लगायतका 27 भन्दा बढी देशका राष्ट्रिय स्तरबाट छनौट भएका उत्कृष्ट युवा वैज्ञानिक विद्यार्थीहरूको सहभागिता रहेको थियो। 20 वर्षभन्दा कम उमेरका उच्च शिक्षामा अध्ययनरत राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरूको वैज्ञानिक अनुसन्धान, नवप्रवर्तनात्मक अवधारणा र क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गर्न अवसर प्रदान गर्ने उद्देश्यका साथ हरेक वर्ष ताइवानको सूचना तथा प्रविधि मन्त्रालय मातहतको नेसनल ताइवान साइन्स एजुकेसन सेन्टरले यो मेला आयोजना गर्दै आएको छ। वाइबाका अनुसार विविध विधामा आधारित वैज्ञानिक अनुसन्धान परियोजनाहरूलाई प्रदर्शन गराइने यस मेलामा यो वर्ष 630 जना विद्यार्थी र अनुसन्धानकर्ताहरूद्वारा 359वटा विज्ञान, सूचना प्रविधि, नवप्रवर्तन सम्बन्धी अनुसन्धानका प्रोजेक्टहरू राखिएको थियो, जहाँ 54वटा अन्तर्राष्ट्रिय र 304वटा राष्ट्रिय प्रोजेक्टहरू समावेश गरिएको यो मेलामा नेपालबाट विद्यार्थी प्रतिस्पर्धामा सहभागी गराउनको लागि विज्ञान तथा प्रविधिका क्षेत्रमा काम गर्दै आएका एस्ट्रोनोभा फाउन्डेसनले दरखास्त आवेदन आह्वान गरी प्रतिस्पर्धा मार्फत वाइबाको परियोजना छनौट गरी नेपालबाट उनलाई प्रतिनिधित्व गराइएको थियो। वाइबाले गत वर्ष बेनिक्युब रिसर्च अर्गनाइजेसनद्वारा आयोजित राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनमा युवा वैज्ञानिकको उपाधि समेत प्राप्त गरेका थिए। उनी सहित किशन बास्तोला र आयुष बस्नेतको टोली ताइवान गएको थियो। चीनको राष्ट्रिय काङ्ग्रेस एनपीसी राष्ट्रिय विधायिका र चीनको राष्ट्रिय राजनैतिक सल्लाहकार सम्मेलन सीपीपीसीसीको राष्ट्रिय समितिले स्थानीय र अन्तर्राष्ट्रिय पत्रकारहरूलाई मार्चमा हुने आफ्नो वार्षिक अधिवेशनको रिपोर्टिङका लागि आमन्त्रण गर्ने भएको छ। एनपीसीको दोस्रो सत्र 6 मार्चमा सुरु हुनेछ भने सीपीसीसीको 14औं राष्ट्रिय समितिको दोस्रो सत्र 4 मार्चमा सुरु हुनेछ। एनपीसी स्थायी समिति र सीपीसीसी राष्ट्रिय समितिका सामान्य कार्यालयहरूद्वारा संयुक्त रूपमा जारी विज्ञप्तिमा भनिएको छ, यी दुई सत्रको समाचार कभरेज मुख्यतया स्थलगत रिपोर्टिङको माध्यम र अन्य विभिन्न माध्यमबाट गर्न सकिनेछ। दुवै सत्रका लागि सञ्चार केन्द्र फेब्रुअरी 27 देखि खुला रहने विज्ञप्तिमा उल्लेख रहेको छ। यी दुई सत्रको कभरेज गर्न चाहने चीन स्थित विदेशी पत्रकारले सञ्चार केन्द्रमा आवेदन दिनुपर्नेछ भने चीनमा नरहेका पत्रकारले आफ्नो देशमा रहेका चिनिया दूतावास वा वाणिज्य दूतावास वा चीनको विदेश मन्त्रालयबाट अनुमति प्राप्त भिसा संस्थान मार्फत आवेदन दिनुपर्नेछ। हङकङ र मकाउका पत्रकारहरूले दुई विशेष प्रशासनिक क्षेत्रहरूमा केन्द्रीय सरकारको सम्पर्क कार्यालयहरूमा आवेदन दिनुपर्नेछ। ताइवानका पत्रकारहरूले राज्य परिषदको ताइवान मामिला कार्यालयमा आवेदन दिनुपर्नेछ। आवेदनको लागि अन्तिम समय फेब्रुअरी 18 सम्म तोकिएको छ। दुई सत्रको बारेमा थप जानकारी www.npc.gov.cn र www.cpcc.gov.cn उपलब्ध रहेको बताइएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।